नमस्कार। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा यहाँलाई स्वागत छ। म वैद्यनाथ यादव। दर्शकवृन्द, फागुन 21 गते हुने निर्वाचनलाई मध्यनजर गर्दै यति बेला गाउँ टोलमा चुनावी सरगर्मी बढेको छ र खास गरेर उम्मेदवारहरू मत माग्न जनताको घर दैलोमा गइरहेका छन्। सोही सन्दर्भमा यति बेला म सप्तरीको निर्वाचन क्षेत्र नम्बर 1 हनुमान नगरमा छु, जहाँ हामीसँग हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ नेता तथा सप्तरी क्षेत्र नम्बर 1 का उम्मेदवार सुमन राज प्याकुरेल। यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
के छ, कतिको व्यस्त हुनुहुन्छ प्याकुरेल सर?
व्यस्त नै भन्नुपर्छ। अहिले हामी चाहिँ नि खास गरिकन कार्यकर्ता समर्थकको भेला प्रशिक्षणको रूपमा गइरहेका छौँ। दिनमा छ सातवटा कार्यक्रम हुन्छ। त्यसैले भेटघाट अब चुनाव लागेको
के छ, तपाईँ त यसअघि राज्यसभामा पनि प्रतिनिधित्व गरिसक्नु भएको छ। सप्तरी क्षेत्र नम्बर 1 मा पटक पटक चुनाव लड्नुभयो, निर्वाचन फेस गर्नुभयो, पराजित हुनुभयो। यस वर्ष के एजेन्डा लिएर जनतामा जाँदै हुनुहुन्छ?
होइन, एउटा कुरो तपाईँलाई के बताउँ भने दुई चुनाव त हामीले यहाँ उम्मेदवारी नै दिएन। योभन्दा अगाडि हामीले जसपालाई समर्थन गर्यौँ, त्योभन्दा अगाडिको निर्वाचनमा हामीले के माओवादीलाई समर्थन गर्यौँ। त्यसले गर्दाखेरि यो तपाईँले पटक पटक भन्ने नै कुरो हरायो। अब जहाँसम्म रह्यो एजेन्डा, के एजेन्डा लिएर आउनु, सप्तरीभित्रको एजेन्डाको कुरो गर्नुभयो भने एउटा त हामी हाम्रो घोषणापत्र आउँछ, त्यसैभित्र छ। अहिलेको भनेको त राष्ट्रिय स्वाभिमान नै हो सबभन्दा ठुलो कुरो, राष्ट्र जोगाउने प्रमुख कुरो, राष्ट्रको स्वाभिमान जोगाउने कुरो। र सप्तरीको क्षेत्र नम्बर 1 को के हो भन्दाखेरि हामीले प्रतिबद्धता पत्र ल्याउँदैछौँ। छोटकरीमा भन्दाखेरि अहिले हाम्रो सबभन्दा ठुलो समस्या भने यहाँ वन्यजन्तु आरक्षणको व्यवस्थापनको एउटा समस्या छ, नदीहरूको कटानको समस्या पनि छ, नदी कटानका समस्याहरू पनि छन् होइन। त्यस्तै अब चाहिँ तपाईँलाई कृषकहरूको चाहिँ सिँचाइको व्यवस्थापन, मलबिउका व्यवस्थापन, अर्को कुरो बेरोजगार यहाँबाट युवाहरू प्रशस्तै विदेश जाने काम, त्यो विदेश वैदेशिक काममा जाने कुरो त आज होइन धेरै पहिलेदेखि नै सबै देशमा हुन्छ, अमेरिका मान्छे नै बाहिर। तर हामी स्किल्ड मान्छे पठाइरहेको छौँ, अनस्किल्ड पठाइरहेका छौँ, जसले गर्दा उनीहरूले त्यो चाहिँ तपाईँलाई आफ्नो क्षमताको सदुपयोग गर्न सकिरहेका छन्। र मलाई के लाग्छ भने एउटा हामीले सिटिभिटीसँग मिलेर एउटा ट्रेनिङ सेन्टर, अनि जस्तो अब प्लम्बरको भयो, वायरिङ भयो होइन, यस्तै अरू कम्प्युटरकै काम गर्ने कोर्सहरू भए, विभिन्न खालका हामी उनीहरूलाई पनि ट्रेनिङ दिन सक्छौँ।
तर सुमनजी, यो जेनजी आन्दोलन पश्चात जसरी नेकपा एमाले प्रति आम जनको एक किसिमले विश्वास गर्दै गइरहेको छ, तपाईँको निर्वाचन क्षेत्रमा जसपा, त्यसै गरी नेपाली कङ्ग्रेस र नयाँ आएको स्वाधीन पार्टी, नेपाली कम्युनिस्ट पार्टी लगायतका उम्मेदवारहरू पनि फिल्डमा छन्। तकरिबन 27-28 जना उम्मेदवारहरूसँग यहाँको प्रतिस्पर्धा हुँदैछ। तपाईँलाई सप्तरी क्षेत्र नम्बर 1 को मतदाताले किन रोज्नु पर्ने हो सुमन राज प्याकुरेललाई नै?
तपाईँलाई एउटा कुरो बताउँ भने यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा ऐतिहासिक भूमिका खेलेको ठाउँ हो। त्यसमा जहाँ बसेर हामी कुरो गर्दैछौँ, यसले भारतको प्रजातान्त्रिक आन्दोलनलाई पनि सपोर्ट गर्यो। यहाँ भारतीय प्रजातान्त्रिक आन्दोलनका नेताहरूलाई ल्याएर
यो स्वतन्त्रता सङ्ग्राम जति बेला भएको थियो त्यो 1947मा, त्यति बेला हनुमान नगर जेल ब्रेक यही ठाउँ हो जहाँ तपाईँ अहिले बोलिराख्नु भएको छ। तपाईँले नेपाल लगायत विदेशले पनि अहिले हेरिरहेको छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
त्यही भन्नु
तपाईँको बुन्दागत रूपमा तपाईँले मत किन दिन्छ सप्तरीका जनता?
र अर्को कुरो सँगसँगै हो, सप्तरीमा कम्युनिस्ट आन्दोलनको आधार क्षेत्र पनि हो। तेस्रो कुरो, मैले 50 वर्षमा सप्तरीमा लगान गरेको छु। अरू जस्तो नयाँ फेस चिनाउनु पर्ने फेस होइन, सुमन प्याकुरेलको नामै काफी छ होइन। अब मलाई जिताउनु पर्ने कुरो चाहिँ के हो भने मैले राज्यसभामा गएर राज्यसभाले विकास निर्माण हेर्दै राज्यसभामा गएर उठाएका आवाजहरू तपाईँहरूलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। यहाँ जनताको उचित आवाजलाई प्रतिनिधित्व गर्ने मान्छे जान सकेनन्। अहिले भएकाहरूमा अब्बलको रूपमा नेकपा एमालेको उम्मेदवारलाई छानिए बुझिएको छ र जनताको मेरो पनि तपाईँलाई कस्तो भने यो अब उमेरको हिसाबले पनि
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता एवं एभिन्युज खबर टेलिभिजनका मधेस ब्युरो प्रमुख वैद्यनाथ यादव। सप्तरी क्षेत्र नम्बर 1 का एमाले उम्मेद्वार सुमन राज प्याकुरेलसँग कुरा गर्दै हुनुहुन्छ। अब लागो त्यसैतर्फ।
यो जुन तपाईँले सँग सैद्धान्तिक रूपमा नेकपा एमालेलाई कार्यक्रमिक रूप र कामको रूपमा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न नसकेपछि यस्ता कुरो ल्याइन्छ। अनि तपाईँ पत्रकारहरू कस्तो हुनुहुन्छ त्यो पनि म भन्छु। कोही नेताहरू के भन्छन् भने यो देशलाई भारतको प्रान्त बनाउनुपर्छ भन्छन्, तपाईँहरू आवाज उठाउनुहुन्न।
हामीले एभिन्युजले देशको हमेसा खबरदारी गरिरहेको छ। हामीले राष्ट्र अखण्डता र हाम्रो कसैले हाम्रो देशमाथि औला उठायो भने एबी न्युज खबर सदैव त्यसको विरोध गरिरहेको छ, उसको विपक्षमा उभिएको छ।
म प्रमाण दिन्छु नि, मलाई पनि भन्नुहोस्। र अर्को कुरो कसैले के भन्छन् भने बलात्कारमा चाहिँ नि अङ्गभङ्ग भएन, महिला मरिनन् भने त्यो बलात्कार होइन भन्छ। कुन सोसाइटी बनाउन खोज्दैछन् ती साथीहरूले? तपाईँले यो कुरोमा खबरदारी गर्नुहुन्न। हामी सङ्घीयताको लागि सबभन्दा बढी लडेको मधेस होइन र? होइन, त्यो पार्टी जसलाई भयङ्कर पपुलर भनिन्छ मधेसमा, सेन्टिमेन्ट क्रिएट गरेर खोजिएछ, त्यो पार्टीको नीति के हो?
हो।
प्रदेश चाहिँ नि खारेज गर्ने
तर एमाले पनि संघीयता विरोधी भन्छ नि, के हो?
होइन।
कताबाट आरोप पनि लाग्दै आएको छ नि।
मैले सुन्नु, सङ्घीयता विरोधी भएको भए यो संविधान बनाउने सबभन्दा ठुलो ड्राफ्ट गर्न नि एमाले केपी ओली। अनि हामी संहिता विरोधी
कति सिट आउँछ मध्य प्रदेशको 32वटा जिल्लामा एमाले कति सिट आउँदैछ? किनभने तपाईँ प्रभावशाली नेता पनि हो,
म बताउँछु, हामी मधेसमा हिजो पनि सबैभन्दा ठुलो पार्टी थियौँ, अहिले पनि सबैभन्दा ठुलो पार्टी हो।
तर आधार खसिएको छ। किनभने तपाईँका पूर्व प्रधानमन्त्री, तपाईँको पार्टीको अध्यक्षले केही बेर अगाडि मात्रै दिएको एउटा वक्तव्य र महेश बस्नेतले दिएको वक्तव्यले गर्दा त मधेस हल्लिएको छ, तपाईँहरूको जग नै हल्लिएको छ सुमनजी।
कसरी सुन्नु न, यो कुरो तपाईँलाई लागिरहेको छ। म पनि त मधेसै छु नि होइन, म पनि मधेस हो नि, म पनि गाउँमा गइरहेको छु नि। म त हल्लिएको होइन, ढलाइ भएको देख्छु, झन् मजबुत भएको छ, पहिलेभन्दा बढी सिट ल्याउँछौँ हामी मधेसमा। ढुक्क हुनुहोस्।
एमाले त मधेस विरोधी पार्टी भन्छ, मधेसले देख्नै सक्दैन अनि आरोप पनि लाग्छ नि।
सुन्नु न,
यो अवस्थामा चुनाव जित्न सजिलो छ तपाईँलाई?
अनि एउटा कुरो बताउनुहोस् त, मधेसमा जति विकास भएको छ त्यो कसले गरेको?
त्यो एमाले गरेको हो?
एकदम कसले गरेको? राजविराजमा जुन अहिले चाहिँ तपाईँलाई त्यो बाटो बन्दैछ, वर्ल्ड ब्याङ्कसँग सम्झौता कसले गरेको? कसले गरेको? केपी ओलीले। सदरमुकामसँग बोर्डर, सदरमुकाम र बोर्डरलाई जोड्नुपर्छ, सदरमुकाम र तपाईँलाई राजमार्ग जोड्नुपर्छ भने पोलिसी कसले ल्याएको? नेकपा एमाले। त्यत्रो बाटो घाटो यत्रो विकास भएको छ सप्तरीमा, कसले गरेको? कसको नीति
तपाईँकै क्षेत्र सप्तरी हो, गोबरगढाको अवस्था हेर्नुहोस् त। तपाईँ गाउँ दराज जानुभयो भने बाटोघाटोको समस्या छ, शिक्षा दिन प्रतिदिन खस्किँदो गइरहेको छ, स्वास्थ्यको लागि यहाँका मान्छेहरूले विराटनगर जानुपर्ने परेको छ, रामबजार स्वास्थ्य विज्ञान पट्टा ध्वस्त भएको छ, सप्तरीको कृषि विश्वविद्यालय ध्वस्त भएको छ, सप्तरीको जुन गहना छन्, जो राष्ट्रिय गौरवका संरचनाहरू छन्, त्यो त बिस्तारै ध्वस्त भएको अवस्था छ।
हो?
तपाईँकै सरकार हुँदाखेरि केही गर्न सकेन, जेनजी आन्दोलन भयो, त्यो सबै तपाईँकै पार्टीमाथि आरोप लागेको छ। त्यस कारणले गर्दा यति सजिलो छैन नि सुमनजी तपाईँहरूलाई।
सुन्नु न, हामी हिजो राजतन्त्रको विरुद्धमा लडाइँ मान्छेहरू, हामी हिजो सेनाका बन्दुकसँग नडराएका मान्छे। जेएनजीको आन्दोलनपछि सबभन्दा पहिले नेकपा एमाले सडकमा आयो, थाहा तपाईँलाई? अरू आए? गाउँ गाउँमा कार्यक्रम हामीले गऱ्यौँ, त्यही महेश बस्नेत सबभन्दा बढी आवाज उठाउनु भयो, त्यही केपी ओलीले बढी आवाज उठाउनु भयो। त्यसले गर्दा यो तपाईँलाई र जेएनजी आन्दोलन के हो भन्ने कुरो देखियो नि त। वृद्धहरूलाई सुन्नु सुन, म भन्नु, पुरानाहरूलाई हटाउने होइन, पुराना हटाउनु भएको आन्दोलन होइन। पाकिस्तानमा कति वर्षको मान्छेलाई बङ्गलादेशमा ल्याइयो, अनि नेपालको प्रधानमन्त्री कति वर्षको? किन चाहिँ सुजन गुरुङ हुन सकेन प्रधानमन्त्री?
देश नै राष्ट्रको घन्टीमय बनेको छ। तपाईँको प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झप्पाबाट निर्वाचनमा धध परिरहेको अवस्था छ। हेर्नुहुन्न, जहाँ बालेन जान्छ बालेनकोसँग भिड हेरिराख्नु भएको छ नि तपाईँले।
अहिले मेरो सुन्नु, हेर्दै जानु, चुनाव आउन एक महिना बाँकी छ। पहिले सुरुमा अहिले अमिताभ बच्चन आयो भने के हुन्थ्यो मलाई बताउनु न। जोकरहरू आउँदा यस्तो हुन्छ।
विकास प्रेमी भन्छ नि उनलाई, काठमाडौँको महानगरको प्रमुख भएको व्यक्ति हो सुमनजी।
हे प्रभु, तपाईँको पत्रकारिता मलाई हाँसो उठ्यो। जुन मेयरले आफ्नो कार्यकालमा कुनै पनि वर्ष 20% भन्दा बढी विकास खर्च गर्न सकेर त्यो विकास प्रेमी हुन्छ? त्यो विकास प्रेमी भनेको हामी डाटा निकाल्छौँ नि। अब महानगरपालिकामा उपमेयर त कार्यवाहक हुनुभएको छ नि, अब हामी डाटा निकाल्छौँ कति विकास भएको छ र छैन। गफ गरेर हुन्छ?
तपाईँ जित्नुहुन्छ भने कतिको विश्वास छ हुनुहुन्छ?
म 100%
जित्नुहुन्छ यसपालि सप्तरी क्षेत्रमा विकास हुन्छ, गर्नुहुन्छ,
100% एकदम। सप्तरी 1 नम्बर क्षेत्र मात्रै, सप्तरी 1 र 3 दुइटै हामी
1 र 3 जित्दै हुनुहुन्छ।
जित्दैछौँ। हेर्दै आउनुहोस्, रिजल्टले बताउँछ।
तर गाह्रो छ नि त्यहाँ त जसपा नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव भिड्नु भएको छ सुमनजी।
सुन्नु, अनि एउटा तपाईँलाई बताउँ, झापामा हाम्रो राष्ट्रिय अध्यक्ष भेट्नु भएको छ, बालेन हुँदा बडा गाह्रो हो। अनि यहाँ चाहिँ तपाईँको राष्ट्रिय अध्यक्ष आउनुभएको छ भनेर नि यहाँ चाहिँ सजिलो हुन्छ? केही हो त? तपाईँले कम्युनिस्ट कार्यकर्ता, कम्युनिस्ट मुभमेन्टलाई बुझ्नु भएन, मुभमेन्टलाई बुझ्नुहोस्। हामी जनताको बिचमा गएर काम गरेका छौँ। मेरो च्यालेन्ज भयो, मसँग उठेको कुनै पनि उम्मेदवार मभन्दा बढी जनताको बिचमा गएको भन्ने कसैले भनिदिनु भने म अहिले पनि उम्मेदवार छोडेर अर्को ठाउँमा जान्छु।
ल समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जिना उहाँ हुन्थ्यो नेकपा एमालेका शीर्ष नेता पनि हो, सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार सुमन राज प्याकुरेल। सप्तरीको यो निर्वाचन क्षेत्र नम्बर 1 को यो चुनावी प्रतिस्पर्धामा 27 जना उम्मेद्वारहरू उत्रेका छन्, जसमा खास गर्ने हो भने नयाँ र पुराना दलहरू बीचमा रोमाञ्चक भिडन्त हुने सम्भावना देखिएको छ र हामी निरन्तर यहाँबाट खबर सम्प्रेषण गरिरहनेछौँ। खबरभित्र खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।